आज प्रधानमन्त्रीको सम्बोधनलाई पनि हामीले बहिष्कार गरेका छौँ। यो किन गरिरहेछौँ भने भिजिट भिसा प्रकरणमा लामो समयदेखि नेपालीहरूलाई खरिद गर्ने, बिक्री गर्ने जुन मानव तस्कर छ, यो मानव तस्करका विरुद्धमा चाहिँ संसदमा हामीले एउटा संसदीय छानबिन समिति बनाउनुपर्छ। त्यो समितिले चाहिँ भोलि दोषीमाथि कारवाही गरोस् भनेर हामीले यस्ता अपराध फेरि नघटुन् र अपराध गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउँ भनेर जुन आज हामीले माग राखेका थियौँ, त्यो मागको सम्बोधन भएन। र आज म यहीँबाट भन्न चाहन्छु, हामीले संसदमा बहिष्कार गऱ्यौँ। देशभरिका नागरिकहरूलाई यो भिजिट भिसा प्रकरण र यो भ्रष्टाचार र यो अपराधलाई संरक्षण गर्ने तिनका कार्यकर्ता, तिनीहरूका समर्थकलाई चिया पसलमा, विवाहमा, भोज बतेरमा हरेक ठाउँमा तपाईँको नेपाली जनताले चाहिँ बहिष्कार गरून् र यो अभियान थालनीका लागि पनि म अपिल र अनुरोध गर्न चाहन्छु। र आम सञ्चार जगत, पत्रकार, मिडिया, हरेक क्षेत्रका मान्छेहरू चाहे जुनसुकै पेसासँग आबद्ध हुन्, चाहे जुनसुकै दलसँग आबद्ध हुन्, यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, तिनका आसेपासे गर्ने, तिनका समर्थनमा उभिनेहरूलाई विवाहदेखि, भोजदेखि, भतेरदेखि, चिया पसलदेखि, रेस्टुरेन्टदेखि सार्वजनिक स्थलमा पनि अब बहिष्कार गर्नुपर्छ। यदि कोही यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, यी मानव तस्करहरूलाई संरक्षण गर्ने, यी भुटानी शरणार्थीहरूलाई सपोर्ट गर्ने, वाइट बडी, एनसेल, गिरिबन्धु जस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई समर्थन गर्ने, तिनका समर्थनमा उभिने कुनै पनि पार्टीका मान्छेहरू, कुनै पनि दलका मान्छेहरू सहमतमा आए र यदि तपाईँसँग सहकार्य गर्ने, चिया पनि सँगै नखाने, चौतारा पनि सँगै नबस्ने।
मान्यज्यू, सरकारले बनाएको समिति नमान्ने भन्नुभयो हो।
हजुर,
सरकारले बनाएको छानबिन समिति राप्रपालाई स्वीकार्य छैन हो, रासोपाले भनिसकेको छ।
राप्रपाले पनि जमानामा भनिसकेको छ, तपाईँले नसुने हो है। हामीले संसदबाटै भनेका छौँ यो कुरालाई। र छानबिन समिति यो सरकारले दुधको साँची बिरालो गरेको हो, यो भनेको आफ्नो अपराधलाई ढाकछेप गर्नलाई हो। र मेरो अपिल के छ भने अब देशभरि बहिष्कार अभियान सुरु गरौँ, चिया पसलमा पनि यिनीहरूलाई बहिष्कार गरौँ, सार्वजनिक स्थलमा पनि बहिष्कार गरौँ, विवाह भोज भोतेरमा पनि बहिष्कार गरौँ। यदि यी भ्रष्टाचारीलाई संरक्षण गर्ने मान्छे तपाईँहरूसँग चिया खान आयो भने पनि उनीहरूलाई चियासँगै नखाइदिन म अपिल गर्न चाहन्छु। र कुनै पनि भोज भतेर पार्टी, कुनै पनि विवाह समारोहमा पनि यिनीहरूलाई नबोलाइदिन अपिल गर्न चाहन्छु। किनभने हामी संसदबाट बहिष्कार गर्छौँ, जनताले सडकबाट र ठाउँ ठाउँबाट बहिष्कार गरौँ र यिनीहरूलाई बहिष्कार नगरिकन अब देश बन्नेवाला छैन, यिनीहरू टेर्नेवाला छैनन्। त्यो भावनाले आज पनि हामीले संसद बहिष्कार गरेका छौँ। हस्, धन्यवाद।
मान्यज्यू, बजेट आज पारित हुँदैछ, के भन्नुहुन्छ यसमा?
के हुने, नियमित प्रक्रिया हो, केही हुने होइन, त्यस्तै त हो,
यत्रो दिन छलफल गर्नुभयो तपाईँहरूले बजेटमाथि।
हामीले गरेका छैनौँ। भिजिट भिसा प्रकरण कुनै दलको मुद्दा होइन, यो कुनै पार्टीको मुद्दा होइन, कुनै व्यक्तिको मुद्दा होइन, यो हामी सम्पूर्ण नेपालीको साझा मुद्दा हो। जनताले चाहिँ यही भ्रष्टाचारका विरुद्धमा लडुन्, सुशासन कायमका लडुन् भनेर हामीलाई चाहिँ जनताले अहिले विश्वास दिएर पठाएका छन्। त्यो विश्वासलाई चाहिँ घात गर्ने अधिकार चाहिँ हामीसँग छैन। त्यही भएर अहिले हामी अपिल के गर्न चाहन्छौँ भने सम्पूर्ण पार्टी, सम्पूर्ण दल, सम्पूर्ण सांसदहरूलाई यो भिजिट भिसा प्रकरणमा चाहिँ हामी एकजुट बन्नै पर्छ, एक ठाउँमा आउनै पर्छ। र यो भिजिट भिसा प्रकरण चाहिँ यो आजको मात्र मुद्दा होइन। 2064 सालदेखि का पहिलो गृहमन्त्री, 64 का पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकसम्मका 14 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किनभने भिजिट भिसा प्रकरण आज मात्र भएको प्रकरण होइन। त्यही भएर हामी सबैलाई छानबिनमा ल्याउनका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ। यो हाम्रो माग आज पनि जायज राखिराखेका छौँ। तर यो माग यदि सम्बोधन नभएर संसद विरोधका बावजुद पनि यदि संसद चल्छ भने हामीले बहिष्कार गर्ने निर्णय गरेका छौँ र बहिष्कार गरेका दिनको हामीलाई जुन भत्ता छ त्यो भत्ता पनि हामीलाई उपलब्ध नगराइदिनका लागि सङ्घीय संसदको सचिवालयलाई हामीले पत्रचार पनि गरेका छौँ। हस्, धन्यवाद।
मान्छे तपाईँले चाहिँ सबै दल एक ठाउँ आउँ भनेर आह्वान गर्नुभयो, भित्र पनि भन्नुभयो, यहाँ पनि त्यही कुरा भन्नुभयो। तर तपाईँहरू जुन दुईटा दल विरोधमा हुनुहुन्छ, तपाईँहरू बहिष्कार गरिरहनु भएको छ, रासोपाले नाराबाजी गरिराखेको छ, तपाईँहरूकै बिचमा तालमेल छैन, अरूको बिचमा तपाईँ अझ बृहत समझदारी खोजिरहनु भएको छ।
यसो हो, हामीले पनि भिजिट भिसा प्रकरणमा चाहिँ संसद बहिष्कार गरेर विरोध जनाइराखेका छौँ। उहाँहरूले संसदको भित्रै बसेर विरोध गरेर जनाइराख्नु भएको छ। अर्को कुनै दलले आफ्नो आवाजका साथ पनि विरोध गर्न सक्छ। विरोधका प्रक्रिया फरक हुन्, तर विरोध एउटै हो, सबभन्दा ठुलो कुरा। र रह्यो अर्को कुरा, हामीले प्रस्तावको जहिले पनि सँगै प्रतिपक्षीहरू यो भिजिट भिसा प्रकरणमा होस् चाहे अन्य कुनै ठुला अपराधका कुरामा होस्, हामी सँगै जानुपर्छ भन्छौँ। हामी जातीय छुवाछुत विरुद्धको आन्दोलनमा छौँ र नेपालमा पनि जातीय छुवाछुत विरुद्धका कानुनहरू ऐनहरू बनेका छन्। तर एउटा कुरा सोध्न के चाहन्छु भने केही दलका साथीहरूलाई, आज जातीय छुवाछुत विरुद्धको आन्दोलनमा हामी सहभागी भइरहँदै गर्दा फरक विचार राखे भनेर मिल्न पनि नसक्ने यो प्रवृत्ति चाहिँ के हो? अहिले हामीले स्पष्ट के भनेका छौँ, सम्पूर्ण रासपा लगायत दलहरूलाई हामीले प्रस्ताव राखेका छौँ, सँगै मिलेर जानुपर्छ। अहिले पनि के छ भने स्वयंले थुक्यो भने समुद्र बन्छ, सिन्का सिन्का मिले भनेपछि बलियो बन्छ, एकतामा बल हुन्छ। यो प्रस्ताव राप्रपाले राखेका छौँ। अब उहाँहरूको कुरा उहाँहरूले बुझुन्। भिजिट भिसा प्रकरणमा सम्पूर्ण 14 जना गृहमन्त्रीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, हाम्रो अपिल यो छ।
अहिले अर्को कुरा अर्को कुरा अर्को कुरा अर्को कुरा पक्की अस्ति के भयो भने रासोपाको आन्दोलनलाई देखाएर, विरोधलाई देखाएर स्थगित भयो बैठक आधा घन्टाका लागि, त्यसपछि बस्न सकेन।
हस्, धन्यवाद।
अब त्यसपछि कार्यसूचीबाट सङ्घीय निजामती ऐन, सङ्घीय निजामती विधेयक गायब भयो, त्यसपछि आउन सकेका छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ ठ्याक्कै यही बेला शिक्षा मन्त्री?
त्यो पहिलो कुरा पनि के हो भने जस्तो यो आन्दोलनको विषयवस्तु भनेको कुनै एक दलको होइन, राप्रपाको पनि आन्दोलन हो। यो बहिष्कार गरेको आन्दोलन भनेको त्यो हामीले त्यहाँ कराएको भन्दा पनि बहिष्कार साङ्केतिक आन्दोलन यो चाहिँ अझ महत्त्वपूर्ण हुन्छ, किनकि संसदको निर्वाचित सांसद र एउटा राष्ट्रिय दलले संसदै बहिष्कार गर्नु भनेपछि यसको चाहिँ ठुलो नैतिकतामाथि भोलि प्रश्न चिन्ह खडा हुन्छ। र अर्को एउटा विषयवस्तु के हो भने यो संसदको जुन निजामती ऐन कुरा यो नियमित प्रक्रिया हो, यो संवैधानिक व्यवस्था होइन कि आजै पास गर्नुपर्छ भन्ने छैन। यसको एक दुई दिन पछाडि धकेलेर संसदमा ल्याउन सकिन्छ,
छैन, कार्यसूचीमा परिसकेका गायब हो नि, त्यो दिन चाहिँ चलाउन नमिल्ने, आज चलाउन नमिल्ने, आज त कार्यसूचीमा
कार्यसूचीबाट हटाएर फेरि ल्याउन सकिन्छ, फेरि ल्याउन सकिन्छ, कार्यसूचीमा फेरि पनि ल्याउन सकिन्छ। यो कुनै समस्या होइन। यो किन संवैधानिक व्यवस्था छैन कि त्यही दिनै राख्नुपर्ने भन्ने कुनै संवैधानिक व्यवस्था छैन यो विधेयकमा।
त चलखेल छ क्या व्यापक यसमा
समस्या होइन कि नियत खराब छ कि भन्ने कुरा भयो कि।
होइन, नियत खराबमा यस्तो हुन्छ, संसदमा आउँछ, संसदमा छलफल गर्ने हो, समितिले पारित गरिसकेका छ।
त व्यापकै चल।
अब त्यो समितिले फेरि बैठक बसालेर अब रिकन्साइल गर्यो भने त्यो भोलि भन्ने विषयवस्तु रहला। तर समितिको फेरि बैठक नबसेर समितिले पारित गरिसकेको कुरा अब संसदमा आएपछि संसदमा यसमा सहभागी सांसदहरूले हामीले छलफलमा भाग लिएर यसलाई के कुरा ठिक हो, के कुरा बेठिक हो, यसको हामी करेक्सन अब संसदबाट गर्छौँ। हस्, धन्यवाद।
यो क्यालेन्डरमा आएन होइन, आएर पनि हटेको अवस्था छ र त्यो संसदको समितिले एकमतले पारित गरेको विषयलाई कुनै पनि बहानामा, कुनै पनि कारणमा या केही पनि प्रपञ्च गरेर हटाउने जुन छ त्यसले संसदीय मर्यादा पालन गरेको हुँदैन। त्यसैले संसदीय मर्यादा पालन गर्नुपर्छ। नभए त्यो संसद के कामको संसद, त्यो समिति के कामको समिति, प्रश्न उठिसकेको छ। यस कारणले संसद सरकारले अथवा नै सबै चिज गर्ने हो भने, कानुन पनि उसैले बनाउने हो भने त किन संसद चाहियो, किन संसदबाट अनुमति गराउनु पर्यो? यी यस्ता आवत प्रश्नहरू उठ्न थालेका छन्, उठेका छन्। यसमा म के जोरदार रूपमा भन्न चाहन्छु भने निजामती ऐन जसरी समितिले जुन प्रकारले पेश गरेको छ, ल्याएको छ, त्यसलाई त्यही रूपबाट संसदमा पेश गरिनुपर्छ र संसदबाट अनुमोदन गराउनुपर्छ।
कुलिङ पिरियडको समयावधि हटाउनुपर्छ भनेर चाहिँ निजामती कर्मचारीहरूले प्रधानमन्त्रीलाई केसम्म भन्यो भन्ने कुरा आयो भने संयुक्त रूपमा हामी दाबी दिन्छौँ भनेर सचिवहरूले प्रधानमन्त्री धम्कायो भन्ने कुरा आउँछ, त्यसलाई कसरी?
त्यसो भयो भने कानुन बनाउने सम्पूर्ण अधिकार उहाँहरूलाई नै जिम्मा दिनुपर्छ। कानुन बनाउने अधिकार कसको हो? ऐन बनाउने अधिकार कसको हो? त्यस कारणले संसदको अधिकार भइसकेपछि त्यो संसदले जे गर्छ त्यसलाई सबैले मान्नुपर्छ। त्यस कारणले त्यसमा कुनै किन्तु परन्तुको प्रश्न छैन। कसले के भन्नुभयो, कसले दबाब दिन सकिन्छ, त्यसमध्ये पनि अनेक छ। त्यसो त्यही कानुनमा खास गरी निजामती सङ्घीय निजामती ऐनमा धेरैवटा बहस, धेरैवटा विवाद, धेरै कर्मचारी, धेरै साथीहरूको चाहिने आफ्ना आफ्ना अनुसारका मागहरू धेरै छन्। सबै कुरा सम्बोधन भनेको हुन सक्छ, सक्दैन, त्यो त राज्यले केलाउने कुरा हो नि। त्यस कारणले त्यसको राज्य व्यवस्था समितिले त्यसलाई गरिसके पछाडि त्यो अरू कुराले जसको अधिकार हो त्यसलाई त्यो कुराको दिनुपर्ने हुन्छ।
जस्तो यो पास हुनुपर्ने विधेयक चाहिँ भुक्ता हुनुको नियत के देख्नुहुन्छ?
बदनियत हो एक शब्दमा भन्दाखेरि, त्यो राम्रो नियतले होइन र देशलाई अगाडि बढाउने नियतले पनि होइन।
त्यही त, सांसदहरूले कानुन बनाउने, तर त्यो कानुन चाहिँ फेरि कर्मचारीको दबाबमा आएर फेरि बनाउने भन्दा नि बन्ने अवस्थामा नरहेको अवस्था भयो कि यसलाई कसरी लिने?
यो गलत परम्परा विकास हुँदैछ। यो गलत परम्परा र को विकास हुन दिनु हुँदैन भन्ने मैले अघि पनि भने। कुनै पनि मानेमा संसदको अधिकार, संसदले गर्ने अधिकारिक काम कारबाहीको अरू कसैले खोज्न पनि सक्दैन, गर्नु हुँदैन, गलत परम्परा बसाल्न हुँदैन।